पत्रकार रबि लामिछाने पुगे बैतडी, भागरथी हत्याकाण्डबारे दह्रो आवाज बन्ने आश्वासन। सपनाले पनि मुख खोलिन्, बिनय र सपनाको सम्बन्धको वास्तविकता यस्तो रहेछ। थपिए 130 कोरोना संक्रमित, 7 जनाको मृत्यु। भागरथी भट्ट न्याय माग्दै माइतीघरमा दीप प्रज्वलन, भारतलाई च्यालेन्ज गर्दै अयोध्या धाम बनाउन राम र सीताको मूर्ति नेपालमै निर्माण, अयोध्या नेपालकै हो प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड माधव समूहको 28 गतेको सभा पनि भृकुटी मण्डपमै, जनगणनामा खटिने कर्मचारीलाई 5 लाखको बिमा। भागरथी हत्या प्रकरण, बलात्कारपछि हत्या भएको पुष्टि, दोषी पक्राउ नपरेसम्म शव नबुझ्ने परिवारको अडान। बङ्गलादेशबाट 50,000 मेट्रिक टन युरिया मलको ढुवानी बिहिबारदेखि नै। हरियो तरकारीको भाउ फेरि दोब्बरले बढ्यो। सवारी लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नाग्यो। आज पनि सुनको भाउ तोलामा 200ले घट्यो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आज बहस नहुने। राप्ती नदीमा छाडियो 70 गोही। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा कोरोना अपडेट। नेपालमा थप 130 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना पुष्टि भएको हो। यो सहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,72,055 पुगेको छ। यसैगरी कोरोनाबाट थप आज 7 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2045 पुगेको छ। पछिल्लो 24 घण्टामा 194 जना निको भएर घर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको कुल संख्या 2,68,266 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी अब भागरथी भट्टको प्रसङ्ग। बैतडीको दोग डाकेतार नगरपालिका 7 की 17 वर्षीय भागरथी भट्टलाई न्यायको माग गर्दै माइतीघर मण्डलामा सोमबार साँझ दीप प्रज्वलन गरिएको छ। माइतीघर मण्डलामा भेला भएका युवाहरूको समूहले भागीरथीलाई न्याय दे भन्दै दीप प्रज्वलन गरेका हुन्। दीप प्रज्वलनमा सहभागी भएका युवाहरूले गृहमन्त्रीको राजीनामा समेत माग गरेका थिए। बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टका अनुसार भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। रबि लामिछाने यति बेला बैतडी गइसकेका छन्। पत्रकार रबि लामिछाने फेसबुकबाट भए पनि सत्य तथ्य कुरा र कर्मठ पत्रकारको हैसियतले लामो दूरीको यात्रा तय गरेका हुन्। हप्ता दिन अगाडि बैतडीमा 17 वर्षीय युवतीको हत्या भएको समाचार सर्वत्र भएपछि रबि लामिछाने र अर्का पत्रकार दीपक बोहरा सँगै गएका छन्। रबि लामिछानेले बैतडी जानु अघि फेसबुक मार्फत सबै घटना, त्यहाँ उत्पन्न भएका गतिविधि पनि सामाजिक सञ्जाल मार्फत जानकारी गराउने हेतुले त्यहाँ जान लागेको बताएका थिए। उनले फेसबुकमा लेखेको जानकारीको लागि लेखिएको स्टाटस यस्तो छ: भागीरथीको न्यायको निम्ति उठिरहेका आवाजलाई थप बल मिल्छ कि भन्दै बैतडीतर्फ जाँदैछौँ। अबका अपडेटहरू केही समयका लागि फेसबुकबाटै, अरू केही पनि जान्दैनौँ, न्याय नपाई मान्दै मान्दैनौँ। रबि लामिछाने र दीपक बोहराको यस स्टाटसमा हजारौं कमेन्टहरू आएका छन्। त्यसैगरी बैतडी काण्डको वास्तविकताबारे धेरैले आशा समेत गरेका छन्। दोग डाकेतार नगरपालिका 7 की भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको थियो। बैतडी जिल्ला अस्पतालले सोमबार प्रहरीलाई बुझाएको पोस्टमार्टम रिपोर्टमा 17 वर्षीय भागीरथीको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको उल्लेख गरिएको छ। घाँटी निमोठेको र अन्य केही भित्री चोटहरू पनि रहेको भेटिएको छ। थप अनुसन्धान जारी रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। घटनास्थल र शवको सूक्ष्म अध्ययनपछि अनुसन्धानको घेरा साँगुरिएको प्रहरीले जनाएको छ। रबि लामिछाने त्यही पत्रकार हुन् जसले आवाजविहीन जनताको आवाज बनेर सहयोग गर्छन्। त्यति मात्र होइन, देश विदेशमा रहेका जनताको सहयोगमा सधैँ तत्पर रहन्छन् रवि। सिधा कुरा जनतासँग कार्यक्रम छाडेका रबि लामिछाने फरक ढङ्गबाट नयाँ टिभी कार्यक्रम सञ्चालन गर्ने पनि बताइरहेका छन्। बैतडीको घटनालाई लिएर आज देशभरि विभिन्न ठाउँमा विरोध कार्यक्रम पनि रहेको छ। दर्शकबिन, आवाजविहीनहरूको आवाज बन्ने रबि लामिछानेले तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जरुर लेख्नुहोला। र भागीरथी भट्टको बलात्कारपछि हत्या गर्ने ती बलात्कारीहरूलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला।
We want justice. We want justice.
We want justice. We want justice. We want justice. We want justice.
मतलब भोलि प्रत्येकको छोरीको पालै पिलो टर्न आएपछि टर्न बाई टर्न होइन नि त, होइन? टर्न बाई टर्न बलात्कार हुने, आवाज उठाउने सक्यो। यही नै हो देशको कानुन, यही नै हो देशको न्याय। आज बोल्दैन भोलि कसले बोल्छ? त्यो आवाजलाई रेज गर्ने कसले? देशको प्रमुखलाई हामीले बोलेर मात्र होइन, now it's time to आफ्नै देशको प्रमुखहरूसँग झगडा गर्नुपर्ने स्थिति देखिरहेछ के। सृजना कसले गर्यो? हामीले होइन। सृजना कसले गर्यो? यो देशको कानुन जसमा कुनै अर्थ नै छैन, बाटोघाटो छ, अनि एक थरी नौटङ्की भन्छ नि, उनीहरूको नौटङ्की मात्र छ। I can see it very very clear.
त्यसैगरी अब अर्को समाचार, सपना र उनको बाबु भनिएका विनय जङबीच सम्बन्धमा तिक्तता आएपछि सपना लामो समयसम्म मौन नै बसिन्। यो विषयमा सबैले बिना गल्ती सपना मौन बसेको होइन भनेर पनि टिप्पणीहरू गरे। सपना मौन बसिरहँदा विनय जङका पक्षमा बोल्नेहरूको सपनाले मौनतालाई नै कमजोरी बनाउँदै विभिन्न मिडियाहरूमा विभिन्न थरीका कुराहरू पनि गरे। यस प्रकारको भनाइहरूप्रति सपनाको धारणा वा जवाफ के रहन्छ, त्यो कहिले आउँछ भन्ने पर्खाइ सबैको लागि थियो। आफू विरुद्ध चारैतर्फबाट सबै खनिन थालेपछि विनय जङले फेरि अर्को एउटा षड्यन्त्र रचे, जुन थियो पैसा चोरीको आरोप। उनको भनाइअनुसार सपनाले आफूसँग सम्बन्ध तोड्नको कारण नाममा आएको 50,000 रकम चोरी गरेको बताएका थिए। जब विनय जङ सपनालाई चोर भने तब बल्ल सपनाले आफ्नो मुख खोलेकी छन्, जसका पर्खाइ अहिलेसम्म उनका फ्यानहरूले गर्नुका साथै सबै नेपालीहरूले गरिरहेका थिए। सपनाले भनेकी छन्, मलाई माफ गर्नुहोस्, मेरो मौनताले यदि कसैलाई चोट लाग्दैन र आत्मसम्मानमा ठेस पुग्दैन भने म मौन नै बस्न रुचाउँछु। तर यसको अर्थ यो होइन कि म गलत छु। म गलत छु छैन त्यो त समयले भन्ने कुरा हो, किनभने समयभन्दा बलवान यो संसारमा अरू केही पनि छैन, जसले एक दिन अवश्य पनि सत्यको जित गराएरै छाड्नेछ। सपनाले आफूलाई धरातल बिर्सियो भन्नेहरूलाई पनि चोटिलो जवाफ दिएकी छन्। दर्शकवृन्द, सपनाको विषयमा तपाईलाई के भन्नु मन लागेको छ? कृपया कमेन्ट बक्समा यस घटनाको विषयमा तपाईको अमूल्य प्रतिक्रिया उल्लेख जरुर गर्नुहोला। त्यसैगरी राष्ट्रिय जनगणना 2078मा खटिने कर्मचारीहरूलाई 5 लाख रुपियाँको बिमाको व्यवस्था गरिएको छ। राष्ट्रिय योजना आयोग अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले उक्त व्यवस्था गरेको हो। आगामी जेठ 25 गतेबाट असार 8 गतेसम्म हुने जनगणनामा खटाइने 39,000 कर्मचारीका लागि यो व्यवस्था गर्न लागि हो। जनगणना कार्यमा खटिनेहरूका लागि नियमअनुसार 5 लाख रुपियाँसम्मको चोटपटक तथा दुर्घटना बिमा गरिनेछ। राष्ट्रिय जनगणनाको प्रशासनिक व्यवस्था आर्थिक सुविधा सम्बन्धी मापदण्डमा छ। रकम भुक्तानी प्रक्रिया बीमा कम्पनीको नियमअनुसार हुनेछ। त्यसका साथै जनगणना कार्यमा खटिने कर्मचारी घाइते भएमा उपचारको नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक कार्यविधि अनुसार बढीमा 50,000 रुपियाँको उपचार खर्च समेत उपलब्ध गराउने उल्लेख गरिएको छ। त्यसैगरी माडी नगरपालिका अयोध्याधाम बनाउनका लागि प्रधानमन्त्री केपी ओलीले व्यक्तिगत सहयोगमा भगवान राम र सीताको मूर्ति तयार भएको छ। चितवनबाट प्रधानमन्त्रीसँग भेटघाटका लागि प्रधानमन्त्री निवास बालुवाटार पुगेका माडी निवासी नेकपा चितवनका सल्लाहकार श्याम विष्टले राम र सीताको मूर्ति तयार भएर बालुवाटार प्रधानमन्त्रीको सचिवालयमा राखिएको बताएका हुन्। उनले हनुमान र लक्ष्मणको मूर्ति बन्दै गरेको जानकारी दिए। उनले प्रधानमन्त्री ओलीको सौजन्यमा झन्डै 5 फिट अग्लो राम र सीताको मूर्ति तयार गरिएको छ। दुवै मूर्ति तयार गरेर बालुवाटारमा राखिएको छ। नेता विष्टले आगामी वर्षको रामनवमीमा सो मूर्तिलाई प्रतिस्थापन गरिने योजना रहेको जानकारी दिए। माडीका स्थानीय नेताहरूसँगको भेटमा प्रधानमन्त्रीले आफै तयारी अवस्थामा रहेको राम र सीताको मूर्ति देखाएका छन्। प्रधानमन्त्री ओलीले माघ 17 गते भरतपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै अयोध्यापुरीमा अयोध्याधाम निर्माण गर्न बृहत गुरु योजना बनिसकेको र राम सीताको मूर्ति तयार भइसकेको पनि बताएका थिए। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहले माघ 28 गते काठमाडौँको भिरकुटी मण्डपमा नै सभा गर्ने भएको छ। यसअघि माघ 9 गते भिरकुटी मण्डपमा नै सभा गरेको यो समूहले 28 गतेको सभा कहाँ गर्ने भन्ने अन्यल थियो। माघ 28 गते यो समूहले पुलचोक, माइतीघर मण्डला, केशर महल, त्रिपुरेश्वर र जनमहलबाट जुलुस निकाल्ने रोड तय गरेको छ। पुलचोकको जुलुसको नेतृत्व कृष्णबहादुर महरा, पम्फा भूषाल, रघुजी पन्त, प्रवेश हमाल लगायतका नेताहरूले गर्ने भएका छन्। यो जुलुस कुपनडोल, थापाथली, त्रिपुरेश्वर हुँदै सुन्दरा पुगेर मूल जुलुसमा मिसिनेछ।
त्रिपुरेश्वर निस्कने जुलुसको नेतृत्व अष्टलक्ष्मी साक्य, घनश्याम भूषाल, चक्रपाणी खनाल, जनार्दन शर्मा, मुकुन्द नेउपानेले नेतृत्व गर्नेछन् भने यो जुलुस सुन्दरा पुगेर मूल जुलुसमा मिसिनेछ। माइतीघर मण्डलबाट निस्किने जुलुसको नेतृत्व अमृत कुमार बोहरा, गणेश शाह, गिरिराजमणि पोखरेल, भीमाचार्य, मातृका यादव, हरिबोल गजुरेलले नेतृत्व गर्नेछन्। यो जुलुस थापाथली त्रिपुरेश्वर हुँदै सुन्धारा पुग्नेछ। त्यसपछि सुन्धाराबाट निस्कने मूल जुलुसले सुन्धारा वीर अस्पताल, जमल, घन्टाघर, बागबजार, पुतली सडक, पदोदय मोड हुँदै प्रदर्शनी मार्गमा सभा हुने भएको छ। त्यसैगरी सरकारले बङ्गलादेशबाट खरिद गरेको 50,000 मेट्रिक टन युरिया मल यसै सातादेखि नेपाल भित्र्याउने भएको छ। मल आयातका लागि सबै प्रक्रिया सकिएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। आगामी बिहिबारबाट बङ्गलादेशबाट मल बोकेका कन्ट्र्याक्टर नेपालका लागि छुट्ने कम्पनीका सूचना अधिकारी विष्णु पोखरेलले जानकारी दिएका छन्। पहिलो चरणमा नेपाल भित्रिने 20,000 मेट्रिक टन प्याकिङ गरिसकिएको युरिया मल ल्याउन अहिले भारतीय भन्सार प्रक्रिया मिलाउने काम भइरहेको पोखरेलले जानकारी दिए। गत पुस 2 गते नेपालले बङ्गलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनसँग G2G मार्फत 50,000 टन मल ल्याउने सम्झौता गरेको थियो। नेपालले बङ्गलादेशसँग प्रति टन 259.195 अमेरिकी डलरमा उक्त परिमाणको मल खरिदको सम्झौता गरेको छ। त्यसैगरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा मंगलबार इजलास नबस्ने भएको छ। न्यायाधीश इन्द्रराज पाण्डेको निधनको शोकमा इजलास स्थगित भएको हो। सो मुद्दामा माघ 28 गते बहस हुनेछ। गत सोमबारदेखि रिटको विरुद्ध सरकारी अधिवक्ताहरूले आफ्नो दलिल पेश गर्दै आएका थिए। सोमबारको इजलासमा समयलाई लिएर प्रधान न्यायाधीश र अधिवक्ताको केही बेर भनाभन समेत भएको थियो। त्यस्तै सोमबारको बहसमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले सार्वभौम अधिकार जनतामा नरहेको दाबी सहितको दलिल पेश गर्नुभएको थियो। प्रधानमन्त्रीको तर्फबाट बहस गर्दै उहाँले जनताबाट निर्वाचित प्रधानमन्त्री भएकाले सार्वभौम अधिकार स्वत प्रधानमन्त्रीमा निहित रहने दावी गर्नुभयो। त्यसैगरी आज सुनको भाउ तोलामा 200 रुपियाँले घटेको छ। आज सुनको भाउ तोलाको 90,400 रुपियाँ कायम गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुन तोलाको 90,150 रुपियाँमा कारोबार भएको थियो। महासंघका अनुसार आज चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेको छ। आइतबार 1,310 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज तोलाको 1,315 रुपियाँ निर्धारण गरिएको छ। त्यसैगरी यस वर्ष हिउँदे याममा करिब 5 महिनादेखि गत शनिबार राजधानी काठमाडौँ सहित देशभर हल्का वर्षा भयो। मौसमविदहरूले पनि मौसम पूर्वानुमान गर्दै वर्षातपछि क्रमशः तापक्रम वृद्धि भई गर्मी बढ्ने पूर्वानुमान गरेका थिए। नेपालमा पश्चिमी वायु प्रवेश गरी गत बिहिबारदेखि शनिबारसम्म मौसम बदली हुनुका साथै शनिबार अपराह्नसम्म हल्का पानी परेको थियो। आइतबार बिहानदेखि नै साँझसम्म पारिलो घाम लागे पनि बिहिबार र साँझपख चिसो बढेको थियो। मौसम प्रणालीमा केही परिवर्तन आउने भएकाले अझै केही दिन चिसो हुने र नयाँ मौसमी प्रणालीको विकास भई 2-3 दिनपछि वर्षात हुने मौसमविदहरूको भनाइ छ। त्यसैगरी यो साता काठमाडौँ उपत्यकाको बजारमा हरियो तरकारीको भावमा अस्वाभाविक वृद्धि देखिएको छ। खाद्यान्न मसला तेलहनको मूल्य स्थिर रहे पनि साता दिनको बजारमा हरियो तरकारी र खसीको मासुको भावमा वृद्धि भएको व्यवसायीहरूले जनाएका छन्। यो साता कुखुराको मासुको मूल्य भने किलोमा 25 रुपियाँले सस्तो भएको छ भने कालीमाटी तरकारी बजारबाट थोक बिक्री हुने प्रमुख तरकारीहरू काउली, प्याज, आलु, घिउसिमी तथा गोलभेडाको उपभोक्ता मूल्य बढेको बजार विकास समितिले जनाएको छ। तरकारीको भाउ कम्तीमा 2 रुपियाँदेखि बढीमा 30 रुपियाँ किलो थोकमै महँगो भएको देखिएको छ। एक साता अवधिमा यो आलु बाहेक अन्य तरकारीको भाउ बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास संस्थाले जनाएको छ। नियमित आपूर्ति भइरहेको ठाउँबाट आउने तरकारी सकिएका कारण थोरै मूल्य बढेको संस्थाका अध्यक्ष गीता आचार्यले बताए। खसीको मासुको मूल्य बढ्यो। बर्ड फ्लूको त्रासका कारण यो साता ब्रोइलर कुखुराको मासुको पनि ओह्रालो लागेको छ। साताभर राँगा बङ्गुरको मासु मूल्य यथावत रहे पनि खसी र बङ्गुरको मासुको उपभोक्ता मूल्य भने बढेको व्यवसायीहरूले बताएका छन्। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।